Good morning, good morning, good morning, good morning, good morning, good morning, good morning. दिन बितिसक्यो अनि एकछिनपछि उठेर मेरो बिदै सक्यो, मेरो बिदै सक्यो, मेरो बिदै सक्यो भन्ने होला। ओए तँलाई भनिदिउँ, भन्न हुन्थ्यो, फेरि भिडियोमा नभनौँ। हामी चाहिँ अब चिया खान लागेको। चिया पकाएँ मैले, अनि त्यसपछि एकछिन ल म यहाँ राख्छु मोबाइल। अलिकति पुग्यो चिउरा चिया र चिया खाइदिनु पर्यो। अहिले चाहिँ म चिया पकाएर जाँदैछु। हाम्रो बहिनाहरू चाहिँ यहाँ सुतिराख्नु भएको छ, अझैसम्म उठ्नु भएको छैन, 2 बजिसक्यो तैपनि। आउनुहोस् चिया खान मालकिन। मालकिन उहाँ फेरि एकदमै लजालु हुनुहुन्छ कि फेरि भिडियोमा हेर न फेरि। अब चिया राखेँ, मेरो काम यस्तै हो, चिया पकाउने खान दिने, यस्तो छ, गाह्रो छ मलाई। यहाँ हेर नाक पक पक गर्दै सुतैराख्नु भएको छ। यस्तै हो गाइजहरू, जिन्दगानी 2 दिनको जिन्दगानी के छ र। अब चिउरा र चिया खाने हो बस। ल
बोला।
म चाहिँ चिउरा र चिया खान लागेको।
तिनीहरूलाई उठ भनेको उठेन, सुत्यो। इग्नोर ब्याकग्राउन्ड होइन, बिजोग छ। अहिले पछि म हामी साफ सुथरा बनाइदिन्छौँ, त्यही हो। चेयर्स।
म यहाँ मरिमरि यस्तो काम गरिरहेको छु, यति सरसफाइ गरिरहेको छु होइन।
मरेको होइन नि गाइस, मरेको छैन।
यिनीहरूको हेर त यहाँ लाज छैन, उकाल्दै उचाल्दै गन्थन गर्दै बसिरहनु हुन्छ।
नमस्ते, हाम्रो दिदी बाहुबलीको दिदी हुनुहुन्छ सुषमा बाहुबली।
यो चाहिँ गरेर हाँसे, यो चाहिँ हेर
लास्टै हो कि म नि यस्तो भएको थिएँ, चकित भएको थिएँ कि यो मान्छेमा के त के छ कि बल चाहिँ कहाँबाट आउँछ थाहा छैन कि।
कुरा ऊ अब पुग्यो,
हेर मान्छे सानो तर
एक्लै उचाल्दै
देख्यो देख्यो पुग्यो कि यहाँलाई पुग्यो।
बेड देखाइदिनु, यत्रो बेड, दुईटा बेड एउटा औँलाले निकालिदिएको भनौँ न, उचालिदिएको भनौँ।
ए औँलाले अझ अब हाँस्न हो।
अनि कान्छी
गलाइदिँदा झन् कान्छी औँलाले यसरी फुट अरे।
यस्तो त फुटफुट फालिदिन्छ, दराज त सारिदिन्छ छोड्दै। अहिले सोफा पनि सारिदिन्छ, ल उठाउ अब।
र त्यस्तै गाजल लगाइदिनु मैले।
के छ दिदी?
गाइज अब हामी मार्केट जान लागेको सरसामान किन्नको लागि, ग्रोसरीको लागि होइन।
अनि यस्तो डेन्जर डेन्जर भएको म आत्तिने त्यसले त
अनि भाइहरूलाई कुरेको आउँदै आउँदैन त यार, के हो के, भोक लागिसक्यो, बिहानदेखि केही खाएन, जस्ट चिया त्यति हो के।
डल्लो जानु चपाएको हो, त्यो मेरो पुरा खानु नसकेको रहेछ कि।
अनि यहाँ हेर न फेरि बिदाको बेलामा फेरि माहौलै अर्कै हुन्छ कि मान्छे फ्यामिलीसँग होइन, घरसँग, घरमा फोन गर्ने यताउता। अनि यताको फेरि पारै अर्को छ, पुरै स्न्याप बनायो सकियो, यस्तो छ।
चिस हाम्रो गुडिया
सरी सरी सरी, यता देखाइदेऊ त, यता देखाइदेऊ त भिडियोमा, ब्लगमा। यस्तो छ, उहाँहरू चाहिँ फोनमा बोलिसेछ। उहाँ चाहिँ को हुनुहुन्छ? हाम्रो aunt, aunt, aunt.
ओइ टाउके रे।
ओ घन्टु
Okay, do understand, do you know aunt?
अहिले त हो हेरेर बस्यो। के छ सन्तु?
ल अनि यहाँ चाहिँ हाम्रो नमुना हेर, ऊ कपाल सिल्की भएर कपाल बाँधिदिएको फुस्के दुईचोटि, यस्तो छ। ल नाच्देऊ नाच्देऊ नाच्देऊ, छम छम।
क्लिन प्लस लगाओ, यसै बाल बनाओ,
हेऱ्यो नक्कलीलाई।
अनि स्याम्पूको प्रचार देखाइदेन, स्याम्पू लोरेक्स रे, क्लोरेक्स।
रोलेक्स लगाओ, स्याम्पूको बाल बनाओ।
इयरको ब्लग आउँदैछ, कृपया हेर्नुहोला। ल ल, मैले हजुरहरूको पनि फेस रिभिल देखाइदिन्छु।
यल्ला यल्ला हबीबी जाऊ जाऊ।
ल यसरी भिडियो कल गरेको ब्लगमा आउँछ है, हेर्नु होला।
सुक्रान्त हबीबी हबीबी।
जाउँ न यार, जाउँ न यार।
जाउँ जाउँ ल ल हामी राखिदिन्छु, जाम लाग्यो होला।
Bye bye. आमा छोरी सेम।
अब हामी चाहिँ मार्केटतिर जान लागेको,
सबैलाई भने सब पागल पागल लगाएर है।
यस्तो छ कि
ल ल बाई बाई।
ल गाइज, अब हामी चाहिँ मार्केटतिर जान लागेको। किन टिभी निभाइदेऊ, टिभी निभाइदेऊ, त्यो डाइरेक्ट निभाइदिनु। तँलाई इङ्ग्लिसमा के भन्छ भन् त,
भन्दिनँ नि भिडियो लाज लाग्यो।
भन् त।
मैदालाई इङ्ग्लिसमा के भन्छ त? के भन्छ त मैदालाई इङ्ग्लिसमा? किन्न गयो क्या अब? यता पाउँछ भनेको के? मैदा लेख्दो रहेछ, देखिस् मैदा लेख्दो रहेछ।
कलेज मैदा, यो हो मैदा मेरो जन्मबाट धनियाँ
तर त्यत्रो ठुलो यो मोमोमा हाल्ने के त्यो अर्को के भन्छ त्यसलाई?
तेरो बाबा जिरा त्यो स्वाद पाउनको लागि स्वाद अनुसार हाल्छ नि। के रे अजिनामोटो।
अजिनामोटो। उनीहरूलाई नि हेर्न भन्न चाहिँ नआएर फेरि
पछि किन नखाएर के काम थियो? गधा पनि पछि आउने हो कि गधा
लास्टमा के भन्दो रहेछ मैदालाई?
मैदालाई मैदा।
त्यही भन्दो रहेछ कि लास्टमा त। 3 बजे ड्युटी सकियो गेम खेलेर बसिरहेको मैले थाहा पाइसकेँ।
होइन, सुत्नु परेन अनि हिजो अब 2 घन्टा सुतेको।
नाटक हो नाटक हो। कुर्ता नाप्दै बसिरहेको थिएँ मैले देखिसकेँ। उता उता हो कि पर्दा पास। अब हामी चटपट खान लागेको। च्वास चटपट
खाइसकेँ मैले त।
है हजुर गाइज। अब चाहिँ म चाहिँ यहाँ साउन्ड ठुलो आयो क्या, माइक छैन नि त, अनि ठुलो साउन्ड गर्नु पऱ्यो नि त।
त्यही त
गाइज अब चाहिँ म यहाँ पिठो मुछ्दैछु। लास्टमा भन्दाखेरि चाहिँ यो पिठोलाई मैदा नै लेख्दो रहेछ, हेर्नु सबैले मैदा नै लेख्दो रहेछ होइन।
मासु
तर यिनीहरूले चाहिँ मेरो बिल्ला हान्दा थिए मैदा लेख्दैन भनेर। यिनीहरू चाहिँ कटिङमा आममा के मान्छे काट्छ क्या, पुरै धारिरहेको छ। यतातिर चाहिँ किमा बनाउँदैछ बाहिर, अनि बहिनीले चाहिँ अब यस्तो हुन्छ सब्जीहरू के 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 के।
सब्जी
अनि म चाहिँ यहाँ पिठो मुछ्छु टक्क लाएर। यसको लागि मेन इम्पोर्टेन्ट भनेको पिठो, पिठो, किनकि पिठोबाट नै हामीले भित्र किमा सिमा यताउता हालेर बनाइन्छ।
त्यही हो, पिठो बिना त मोमो कसरी खानु? दिदी यस्तो गरौँ, सुन्नु म के भन्छु भने, सुन्नु न, हामी जति मोमो बनाउँछ होइन, 2 प्लेट जति छुट्याएर फ्रिजरमा हालेर राखौँ, अनि मेरो अर्को बिदामा चाहिँ चिल्ली बनाएर खाने।
वास्तवमा भन्दाखेरि ऊ यस्तो छ क्या उहाँ। हजुर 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 भन्। हजुर
के भन्नुहुन्छ हजुर?
के भन्नुहुन्छ?
यसमा सहमत हुनुहुन्छ?
अर्को बिदा कहिले, कुन सालको? यो 25 26 बाई
सोमबार हौ, अर्को सोमबार हौ दिदी। अब अहिले हेर्नु यस्तो फ्रेस फ्रेस
यस्तो छैन। आमा यतिको चाहिँ चाहिन्छ कि, यतिको चाहिँ यतिको हुनुपर्छ कि बल्ल। अनि त्यसपछि
मोमो खाने वातावरण रहेछ होइन।
हो क्या। यता फेरि अर्कै छ। बल्ल आज मासु देखियो कि किमा जस्तो देखियो, पछि त बन्दै मात्रै देखियो कि। आँसु हेर्न आँसु। फाइनली हाम्रो किमा रेडी भयो।
कस्तो मिठो बास्ना है।
कस्तो दामी बास्ना।
पिकेले यतिकै चाहिँ
अब चाहिँ हाम्रो यहाँनिर के भन्छ यसलाई, मोमोको सुप होइन, यो चाहिँ रेडी हुँदैछ।
सुप दिदी मेरो सुप, यस।
अब यता चाहिँ अचारको लागि भाइ फेरि पुरै मिलाउँदैछन् डेकोरेट, ठिक छ।
ठाउँ ठाउँमा राखिदिएछ परेको सामान।
ल अब यतातिर चाहिँ हाम्रो मोजा पार्दैछन् भाइ बहिनीहरूले। ढोका लाखा फेरि यता।
ल यो तेलमा this is college स्याबाले।
ओए के हो यस्तो,
ओके, मोमो के हो यो तेल तताउनु, धेरै हाल्नु अनि फ्राई गर्नु, रातो रातो गरेपछि निकाल्नु।
मोमोकै सेवाले हुन्छ? मलाई आउँदैन भाइलाई भन्। यतातिर चाहिँ मोमो बन्दैछ, लगभग लगभग बनिसकेछ। यस्तो हुन्छ। आज जुसी नै होला जस्तो छ मोमो चाहिँ, पुरै खत्रै देखेछ, लुक्स जुसी।
च्वास लाएर।
यतातिर चाहिँ रेडी हुँदैछ पिठोको डल्ला। यही हो। अब यतातिर भाइको ट्रान्सफर भयो, यतातिर हाम्रो
ए बन्टीको डल्ला
मेरो ट्रान्सफर भयो अरे यार, मलाई यार।
ल भाइ ल,
ल एकछिन बसिदिन्छु है, के गर्नु,
हस् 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 हस्। यतातिर चाहिँ हाम्रो मोमो बन्दैछ, यस्तो छ।
बेल्नै परेन कि, राख्दा मात्र आफै कुल्ल चिप्ले, आफै कुल्ल चिप्ले दिदी।
ल बिस्तारी है बिस्तारी अलग्ग।
हेर्नु न, यसरी राख्ने मात्र हो कि आफै कुल्ल चिप्लिने।
आमा यसरी बेलेले त अनि कहिले चाहिँ हुनु त?
आउने नि त त्यसो भए।
भाइले बिचरा त्यत्रो मासु पकाए, यत्रो किमा बनायो, त्यही ठुलो कुरा हो के।
त्यही ज्यान घट्यो होइन क्या, त्यही ज्यान घट्यो होइन क्या,
हातले बेल्ने कि क्या, नान रोटी बनाउने।
हातले थुक्लाएर यसले भने जस्तै अघि सिधै टाउकीको मुखमा हालिदिने नि किमा फत्त हालेर गोलो बनाउने क्या।
टाउकी गएन दाइकै मुखले।
यस्तो गरेर यो कप्प मुखमा हाल्ने अनि चटपटै गर्ने।
ल म विचार गरिदिउँ, ट्राई गरौँ।
हजुरले भन्नुभयो
ल है गाइजहरू, ट्राई गरौँ है एउटा नयाँ टेक्निक। ल
अनि आफ्नै खाइन्छ है त्यो, फेरि त्यहाँ उसमा राख्नु पर्दैन।
ल म होइन के हजुरलाई भन्ने आफूलाई।
कहाँ गर्छु भनेको मेरो जुठो खान्छ, मेरो थुकमा लतपतेको।
त्यो एउटा हजुरले खानु नि त।
अनि कति बाट
डल्लो पार्नु नि यार, बेच्ने होइन के होइन, आफै अन्त होइन के भयो।
कस्तो बेल्दै नबेल्ने तपाईँको।
तपाईँको त्यो घिलाको झ्याम्पालीको डाँडो नै खाना छुन ला
कसको
मोटे दाइको।
ए हेर न, हेर्नु न कस्तो दामी बनाइदिनु।
कत्रो आयो तिमीहरूले।
कति हालिदिए सकाइदिने यार। हेर्नु यार कस्तो दामी बनाएको मैले। के हो?
यहाँ हेर न,
ल अनि यस्तो दामी बनाउँदो रहेछ,
ल हेर।
कहाँ मनपर्छ भनेर
होइन मलाई त मजा आउँछ यो बनाउनु।
कस्तो दामी बनायो। म त यस्तो यस्तो बनाउँदै लाउँछु लाउँछु।
हेर्नु न यता कस्तो धेरै उता
तेल धेरै हालेको चिप्ल्याइदियो तेल भयो।
त्यो राम्रो हो के कस्तो
बहिनी के खै
के लाग्छ के लाग्छ, कोलेस्ट्रोल लाग्ने,
राम्रो हो भनेर यसले त झुसी हेरेर तेल के झुसी हाल्नु
कोलेस्ट्रोल लाग्ने भयो मैले अन्डा
होइन, तर यति त चाहिन्छ होला।
बहिनी बहिनी
ओए भयो।
तिमी र म नेपाल गएर नारायणमा ठेला खानुपर्छ है मोमो।
हुन्छ,
के लाग्छ तिमीलाई?
ठिक लाग्छ मलाई।
यो गलत कुरा त गर्दिनँ नि है।
गर्दैन, तपाईँको चाहिँ गलत हो।
नाइस।
यहाँ हेर न त,
यहाँ हेर्नु मेरो कस्तो दामी, म जस्तै
बेजतै हानि यार।
म जस्तै
आउनु न यहाँ।
दाइ आउनु यार, हात बटाउनु न यार।
ल के भन्छ अरे यसलाई? साबाले साबाले पनि आउनुभयो, टाइमिङमा आउनुभएछ।
कसको भाले?
वाह, यो चाहिँ अचार, यो चाहिँ भाले साबाले भाले।
दुइटै बनाउनु त कालो लाग्नु है,
कपाल नि सेम भएछ त साथी, तिम्रो भाले भएछ। के भाले रे यो?
ल यो बनाउनु लाग्यो स्याबाले फेरि। ल
के भाले रे? कस्तो हो कि?
जङ्गली भाले।
आउनु ल, आइस्यो बिजी।
दिदी
ल बहिनी आउनुभयो, अब खाने हो।
जङ्गली भाले।
अर्को पनि बनाइरहु के।
त्यही एउटा बनाउनु लाग्यो नि,
अल्ट्रा भ्लगरहरू के हो?
खाइछ त? ल फेरि कस्तो ब्लर ब्लर आउँछ क्या घरिघरि
दामी छ त दिदी यार,
मोबाइल नि अब बुढो भइसक्यो।
मरद छ त,
ल के हो, खाउनु त हो कि पहिला, फेरि त्यस्तै बनाउनु थाल्यो, धेरै नबनाऊ कि त्यो।
अहिले दादा
ए यति गर्दा अलिअलि चाख्ने हो नि त।
ल यो त अनि है 5 जना पो बनाऊ त।
दामी छ त यार। म पोखराको याद आयो यार।
आथा के पोखरातिर बनाउँछ है धेरै हो कि भन त भाइ?
ल अँ परतिर त्यो ठेलामा बनाउँछ कि धेरै।
देखिस् देखिस् देखिस्,
ए बा हाम्रो गाउँमा पनि बजार बेचेको थियो कि त्यही भएर
ए बनाउँछ चितवनमा पनि नबनाउने होइन, तर
पाके रिजाल
हेर्नु त पाके रिजाल भने
पोखरामा धेरै बेच्छ क्या यस्तो सेतो।